रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी। अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ, मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। तर यसो भनेर हामी अहङ्कारमा चाहिँ जान हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु, हामीले चुनावको माहौल बनाउनको लागि, सुशीलाजीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान बचाउन खेलेको भूमिकालाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन कि अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन। हामी सबै मिलेर लोकतन्त्रको रक्षा गर्ने हो, संविधानको रक्षा गर्ने हो, निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन सम्पन्न गर्दा हामी सबैको र राष्ट्रको पनि भविष्य सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा पनि म यस सन्दर्भमा भन्न चाहन्छु। अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। म आज तपाईँ सबै कमरेडहरूलाई पनि यो विषयमा विचार विमर्श गर्न र नयाँ विचार र विधि प्रणालीको विकास गरेर कम्युनिस्ट पार्टीलाई सधैँ जीवन्त राख्ने, विगतमा जस्तो देखा पर्यो, लेनिन बितेपछि एक खालको समस्या, स्टालिन बितेपछि अर्को खालको समस्या, माओ बितेपछि अर्को खालको समस्या आदि इत्यादि जे देखिया छ त्यसबाट कम्युनिस्ट आन्दोलनलाई बचाउने नयाँ विचार र विधिको हामीले विकास गर्नै पर्दछ। म यो कुरामा पनि तपाईँ सबै कमरेडहरूलाई गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। निर्वाचन आउँदैछ, अघि नै यहाँ कुरा आइसक्यो। हामीले झन्डै झन्डै संविधान नै खारेज हुने ठाउँमा पुगेको त्यो भयानक रात माधवजीले अलिकति भनिसक्नुभयो, त्यो बडो ताजा छ हेर्नुहोस्, त्यसले कहिलेकाहीँ बडो स्ट्रेस जस्तो पनि हुन्छ। त्यो भयानक रात, संविधानै नरहने, राष्ट्रपति संस्था नै नरहने, देशै के हो के हो भने जस्तोको रात हामीले थोरै भए पनि केही न केही भूमिका खेल्ने अवसर मलाई र माधवजी अनि यहाँ हाम्रो उद्घोषक कमरेड पनि हुनुहुन्थ्यो वर्षमान, हामीलाई त्यो अवसर अलिकति प्राप्त भयो र हामीलाई आज खुसी छ, गर्व छ। अहिले माधवजीले राष्ट्रपतिको वक्तव्य पढेर सुनाउनु भयो। हामीले राष्ट्रपतिजीलाई सक्दो सहयोग गरेकै हो, गर्छौँ। प्रधानमन्त्रीजी, अन्तरिम सरकारको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीजी, हामीले उहाँलाई जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो र तुरुन्तै निर्वाचनमा जाने घोषणा पनि हामीले गरेकै हो। कहिलेकाहीँ मिडियामा मलाई थाहा छैन त्यो साँचो हो कि झुटो हो, हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ। अहिले पार्टीभित्र आन्दोलनमा समाजमा पनि नेताहरूको बारेमा, नेतृत्वको बारेमा पनि बहस चलेको छ। मैले हिजोको घटक पार्टीमा पनि र अहिले यहाँको संयोजकको हैसियतले पनि म खुला मनले नेतृत्व कम्युनिस्ट पार्टीभित्रको नेतृत्व प्रणालीबारे, नेतृत्व हस्तान्तरणको विधि प्रक्रियाबारे गम्भीर छलफल बहससहित नेतृत्वलाई एउटै पदमा एउटै किसिमको राखिराख्न जरुरी छैन। नेतृत्वलाई स्थापित गर्ने या नेतृत्वको भूमिकालाई अन्य धेरै तरिकाले पनि अगाडि बढाउन सकिन्छ। यो छलफल हामीले महाधिवेशनसम्म गम्भीर अध्ययन छलफल गरेर विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासका तिता मिठा सबै अनुभवहरूको पनि समीक्षा गरेर हामी एउटा नयाँ विचार, एउटा नयाँ प्रणाली, एउटा नयाँ विधिको विकास गर्न सक्नेछौँ। हामीले सक्नै पर्छ। म आज तपाईँ सबै कमरेडहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामी युद्धमै थियौँ, जनयुद्धमै थियौँ, त्यो उत्कर्षतिर जाँदै थियो। रोल्पामा हामी एउटा बैठकमा थियौँ र मैले कम्युनिस्ट पार्टीभित्र नेतृत्व नमर्दासम्म या बुढो भएर ओछ्यान नपर्दासम्म नेतृत्वमा बसिराख्ने प्रणाली ठिक छैन भन्ने दस्तावेज मैले प्रस्तुत गरेको थिएँ। मलाई लागेको छ अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। म आज तपाईँ सबै कमरेडहरूलाई पनि यो विषयमा विचार विमर्श गर्न र नयाँ विचार र विधि प्रणालीको विकास गरेर कम्युनिस्ट पार्टीलाई सधैँ जीवन्त राख्ने, विगतमा जस्तो देखा पर्यो, लेनिन बितेपछि एक खालको समस्या, स्टालिन बितेपछि अर्को खालको समस्या, माओ बितेपछि अर्को खालको समस्या आदि इत्यादि जे देखिया छ त्यसबाट कम्युनिस्ट आन्दोलनलाई बचाउने नयाँ विचार र विधिको हामीले विकास गर्नै पर्दछ। म यो कुरामा पनि तपाईँ सबै कमरेडहरूलाई गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। निर्वाचन आउँदैछ, अघि नै यहाँ कुरा आइसक्यो। हामीले झन्डै झन्डै संविधान नै खारेज हुने ठाउँमा पुगेको त्यो भयानक रात माधवजीले अलिकति भनिसक्नुभयो, त्यो बडो ताजा छ हेर्नुहोस्, त्यसले कहिलेकाहीँ बडो स्ट्रेस जस्तो पनि हुन्छ। त्यो भयानक रात, संविधानै नरहने, राष्ट्रपति संस्था नै नरहने, देशै के हो के हो भने जस्तोको रात हामीले थोरै भए पनि केही न केही भूमिका खेल्ने अवसर मलाई र माधवजी अनि यहाँ हाम्रो उद्घोषक कमरेड पनि हुनुहुन्थ्यो वर्षमान, हामीलाई त्यो अवसर अलिकति प्राप्त भयो र हामीलाई आज खुसी छ, गर्व छ। अहिले माधवजीले राष्ट्रपतिको वक्तव्य पढेर सुनाउनु भयो। हामीले राष्ट्रपतिजीलाई सक्दो सहयोग गरेकै हो, गर्छौँ। प्रधानमन्त्रीजी, अन्तरिम सरकारको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीजी, हामीले उहाँलाई जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो र तुरुन्तै निर्वाचनमा जाने घोषणा पनि हामीले गरेकै हो। कहिलेकाहीँ मिडियामा मलाई थाहा छैन त्यो साँचो हो कि झुटो हो, हामीले चुनावको माहौल बनाउनको लागि सुशीलाजीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान बचाउन खेलेको भूमिकालाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन कि अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन। हामी सबै मिलेर लोकतन्त्रको रक्षा गर्ने हो, संविधानको रक्षा गर्ने हो, निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन सम्पन्न गर्दा हामी सबैको र राष्ट्रको पनि भविष्य सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा पनि म यस सन्दर्भमा भन्न चाहन्छु। र अन्तिममा समय धेरै नै घर्किसक्यो, हामीले एउटा नयाँ इतिहासको रचना आजको दिनबाट गरेका छौँ। हामी सबैले सङ्कल्प गरौँ,